हाहाकारमा पर्थ्यौँ, काकाफुन हुन्थ्यौँ। फागुनदेखि लिएर झन्डै असार महिनासम्म यो 5 महिना हामी पानीको कारणले गर्दाखेरि हामी वल्लो घर पल्लो घर छर छिमेकी खानेपानी संस्थानका कर्मचारीहरूसँग जहिले पनि हाम्रो द्वन्द्व भइरहने गर्थ्यो। र अहिले खानेपानी परियोजना जो अहिले आइयुडिपी भनिन्छ, उसले अहिले हामी पानी खुवाउन सक्छौँ भनेर हामीलाई पटक पटक भनिरहँदा र खानेपानी संस्थानलाई पनि हामीले भन्दाखेरि हामी पनि सक्छौँ भनेर यी दुईतर्फीले नै खानेपानी संस्थानले पनि हामीलाई खानेपानी खुवाउन सक्छौँ भन्ने भनिरहेको र यता आइयुडिपीले पनि हामी पानी खुवाउन सक्छौँ भनेर भनिरहेको, तर हामी जनताले चाहिँ पानी खान नपाएर यसरी छटपटाइरहनु परेको कारण यो के हो, किन यस्तो भइरहेछ, यस विषयमा हामी जनताहरूको पनि निकै खुल्दुली भयो। म एउटा जनप्रतिनिधि, एउटा वडा अध्यक्ष भएको नाताले जनताले मसँग क्वेसन गर्नु स्वाभाविक हो, किनभने कति जनताको त्यो पहुँच पुग्दैन त्यो ठाउँसम्म पुग्नु सोध्नु। र म मार्फतै मैले पनि धेरै डिल गरेँ, धेरै क्वेसन गरेँ, हामी जनताले पानी किन खान पाइरहेका छैनौँ भन्ने कुरा गर्दाखेरि खानेपानी परियोजना र खानेपानी संस्थानको यो जुङ्गाको लडाइँ, यो जुङ्गाको लडाइँले गर्दाखेरि उही साँडेको जुधाइ बादशाहको मिसाई भन्ने जस्तै उहाँहरूको दुईटा संस्थाको साँडेको जुधाइले गर्दाखेरि आज हामी जनताहरूले अहिले यो पुस महिना जस्तो ठाउँ अब यो पानीको पर्याप्त प्रशस्त हुनुपर्ने बेलामा पनि पानीको हाहाकार छ। त्यो पानीको हाहाकार पनि अझै हामीले के हेरिरहेका छौँ भने यो पुस महिनाबाट सुरु भएको चाहिँ यही 9 नम्बर वडा मात्रै मैले बुझिरहेको छु। जस्तो मेरै घर यो बगैँचा लाइन जस्ट खोला पारीपट्टि यही 2 तला 3 तलासम्म पनि बिना मोटर पानी चढिरहेको छ, तर यही खोलावारी मेरो घर छेउछाउमा अहिले खानेपानीको पाइपमा कमिला कुदिरहेको छ पानी नभएर। त्यही खानेपानी संस्थानको ट्याङ्कीबाट आउने पानी कुनै त्यही वल्लो घरमा पानी प्रशस्त छ, पल्लो घरमा पानीको पाइपमा कमिला घुमिरहेको छ। यो किन अनियमितता हो, यो किन यो फेरि यो समस्या भनेको अहिलेदेखि होइन, झन्डै यो 7 वर्षदेखि सुरु भएको छ। 7 वर्षदेखिको हामीले उहाँ खानेपानी संस्थानसँग कराइरहेका छौँ, डेलिगेसन गरिरहेका छौँ, हामी लिखित पत्रता पनि लिएका छौँ। आजभन्दा झन्डै 5 वर्ष अगाडि यहाँ ठुलो भिडन्त भयो, खानेपानी संस्थानका कर्मचारीहरू हाम्रो बिचमा हात हलाल स्थिति पनि आयो र त्यसपछि उहाँले एउटा कमेन्ट गर्नुभयो कि हामीसँग लिखित एउटा कमेन्ट पनि गर्नुभएको थियो, अहिले मैले त्यो खोजेँ भेट्नु पाइनँ। अब उपरान्त म 9 नम्बरलाई पानी सहज रूपमा वितरण गर्छु भनेर खानेपानी संस्थानले हामीलाई कमेन्ट पनि गरेको थियो। र पनि उही त्यस बेला जुन बेला हामी अलिकति आक्रोशित भएर जान्छौँ त्यस बेला मात्रै खानेपानी संस्थानले कता कता के के घुमाएर 2-4 दिन हामीलाई पानी खुवाउने गर्छ। जब हामी अलिक शिथिल हुन्छौँ तब ऊ फेरि त्यो पानीलाई कता घुमाएर बेच्छ कि अथवा कतै के गर्छ कि त्यो फेरि हामीलाई उसी हाहाकारमा पुर्याउने गर्छ। अब यो हामीले सहँदा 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 अब हामी सहन सक्ने अवस्था नभएपछि हामी अब जनता नै आन्दोलित हुनुपर्छ, आन्दोलन गर्नुपर्छ र यो खानेपानी परियोजना र खानेपानी संस्थानको यो के कारणले हो र अहिलेसम्म हामी जनताले खानेपानी नपाएको भन्ने कुरामा हामी आन्दोलन गरेर पत्ता लगाउँ भन्ने कुराले नै आज हामी त्यसलाई आन्दोलनको रूपमा लानलाई र तपाईँहरूलाई यहाँ हामीले पत्रकारज्यूहरूलाई र हाम्रा खानेपानी पीडित जो उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई हामीले बोलाएका हौँ र यहाँ अहिले पत्रकारज्यूहरूले पनि सोध्नु होला, यसको जवाब पनि हामी पनि दिन्छौँ। यहाँ यसै अभियानमा अभियन्ताको रूपमा हाम्रो महेश श्रेष्ठ पत्रकार पनि हुन्छ र खानेपानीको अभियन्ताको रूपमा पनि उहाँ अहिले चिनिनु भएको छ धरानमा, उहाँ पनि हामी बोलाएका छौँ। त्यसै गरेर यहाँ हामी खानेपानीसँग सरोकार रहनेहरू धेरैलाई यहाँ बोलाइएको छ। र अब हामी यो आन्दोलन आज पत्रकार सम्मेलन गरेर आन्दोलनको घोषणा गरेका हौँ। यो पहिलो चरणको आन्दोलन हो र यो आन्दोलनले अब हामी भोलि एउटा माइकिङ गर्नेछौँ, हाम्रो वडा 9 नम्बर वडाभरि माइकिङ गर्नेछौँ र त्यो माइकिङमा हाम्रो अहिले जुन खानेपानी सङ्घर्ष समिति धरान 9 भनेर गठित गरेका छौँ, त्यसको संयोजक म आफै छु। र हामीले एउटा निर्णय के गरेका छौँ भने अब भोलि माइकिङ गरेर अब उपरान्त यो माघ महिनादेखिको खानेपानीको कुनै पनि पैसा बिलहरू खानेपानी संस्थानको काउन्टरमा नतिर्ने। यदि तपाईँहरूलाई जरिवानाको त्यस्तो डर लाग्छ के त्यस्तो छ भने त्यो बिल सहित र त्यो रकम सहित वडा कार्यालयमा यहाँ आएर बुझाउनुहोस्। भोलि तिर्नुपर्ने जरिवाना तिर्नुपर्ने अवस्था आएछ भने 9 नम्बर वडा कार्यालय अथवा म वडा अध्यक्ष जिम्मेवार हुनेछु भनेर मैले चाहिँ यो घोषणा गरेको छु। त्यो कुरा पनि हामी माइकिङबाट भोलि जानकारी गराउनेछौँ। त्यसै गरेर पर्सिपल्ट सोमबार बिहान 10 बजे हामी खानेपानी संस्थानको मूल गेटमा धरना बस्नको लागि पनि भोलि माइकिङ गरेर हामी सारा वडावासीहरूलाई आह्वान गर्नेछौँ कि हामी भोलि सोमबार 8 बजे यहाँ हामी भेला हुन्छौँ। 8 देखि 9 बजीसम्ममा भेला भएर 9 बजे हामी खाली गाग्रीहरू, भाँडाकुँडा जो हामी पानी थाप्छौँ त्यस्ता रित्ता गाग्री भाँडाकुँडाहरू लिएर हामी केही प्ले कार्डहरू बोकेर माइकिङ गर्दै नाराबाजी गर्दै हामी छाता चोक भानु चोक हुँदै खानेपानी संस्थानको फुल गेटमा 10 बजे अगाडि नै पुगेर धरना गर्नेछौँ। यसरी पनि हाम्रो कुनै प्रकारको सहज वातावरण भएन, पानी वितरण हामी खान पाएनौँ भने हामी अलिक कडा खालको आन्दोलन गर्ने हामीले निर्णय गरेका छौँ। त्यही जानकारी गराउनको लागि पनि हामीले आज यस सङ्घर्ष समितिको नामबाट पत्रकार सम्मेलनको आयोजना गरेको हो।
यस अगाडि चाहिँ खानेपानीको पहलमा कुनै कार्यक्रम गर्नुभयो यो रिसेन्टली पछिल्लो समय?
होइन, हामीले पटक तपाईँहरू अलिकति पाइप दिनुहोस्, हामी पनि पाइप दिन्छौँ, यहाँबाट तानेर लानुहोस्, तपाईँहरूलाई पुग्छ भन्ने। अनि ल ठिकै छ होला भन्यो, हामी पाइप किन्ने संस्थानमा, खानेपानी संस्थानमा।
डेलिगेसन भनेको खानेपानी संस्थानमा
हामीले खानेपानी संस्थानलाई किन भन्छौँ भने हामीले अहिलेसम्म पैसा खानेपानीको पैसा तिरेको भने खानेपानी संस्थानलाई हो, हामी अन्य कुनै संस्थानलाई तिरेका छैनौँ र खानेपानी संस्थानले नै अहिलेसम्म पानी खुवाउनको लागि जिम्मेवार लिएको हो यो धरानमा। त्यस कारणले गर्दा हामीले हाम्रो पैसा पनि हामीले जुन बिल हो उसैले लिइरहेको छौँ बिलको पैसा। त्यस कारणले हामीले जवाब दिनुपर्ने भने खानेपानी संस्थानलाई छ नि अहिलेसम्म। त्यस खानेपानी संस्थान जिम्मेवार हुनु पर्यो। यदि होइन अहिले जनताहरू चाहिँ खानेपानी संस्थान गएर चाहिँ हामीलाई खानेपानी चाहियो भन्दाखेरि एडिबीसँग हामी गइसक्यौँ, अब एडिबीसँग माग भन्छ अरे, तर आफू चाहिँ अफिसमा बसेर काउन्टर खोलेर पैसा उठाएर बसिरहेछ। कार्तिक 13 गते नै नेपाल सरकारको कारणले गर्दा यहाँ नगरपालिकाबाट खानेपानी बोर्डमा आऊ भनेर उसलाई पत्र पठाइसकेको छ, हाजिर हुनु आऊ भन्दा पनि अहिलेसम्म आएको छैन, आनाकानी गरेर बसिरहेको छ, काउन्टर खोलेर बसिरहेछ, अफिस खोलेर बसिरहेछ। तर यहाँ अहिले हामीहरू जनताहरूले पानी खान पाएन, पानी दिनु पर्यो भन्ने गयो भने एडिबीसँग माग भनेर चाहिँ खानेपानी संस्थानका हाकिमहरू कर्मचारीहरूले अनि त्यसरी रुखो जवाब दिएर हाम्रो जनताहरूलाई फर्काइरहनु भएको छ।
कसले
त्यहाँ हाकिम रामकुमार
मिलेर एउटा पाइप आफू छुट्टै ल्याउनुहोस्, त्यहाँबाट आउँछ, मेन पाइपबाट पानी आउँदैन अरे। उनीहरूलाई कमाउनु छ, त्यो पाइप जोड्ने उद्देश्य राखेर अहिले यहाँ 5-7वटा पाइप यहीँबाट पनि लगिएको छ। अनि 3-4 घर मिलो, 8-10 घर मिलो, अनि एउटा छुट्टै यहाँ माथिबाट मेन पाइपबाट ल्याउनुहोस् भन्छ। यहाँ अहिले 5-7वटा पाइप यहाँ अगाडि त्यसरी नालाबाट लगेको छ। तर त्यो मेन पाइपमा सबै पानी के अरे टाइम टेबल बाँडिदियो भने त पानी आउँथ्यो होला नि। तर अहिले चाहिँ के गरिरहेको छन् उनीहरूले, छुट्टा छुट्टै 8-10 घर 15 घर मिलायो अनि पाइप वितरण गर्यो, उनीहरूले जडान खर्च लिने कमाउने धन्दा मात्रै गरिरहेको छ खानेपानी। यहाँ अहिले तपाईँहरू अगाडि यहीँ हेर्न सक्नुहुन्छ, यहीँ अगाडि पनि छ नालामा हेर्न सक्नुहुन्छ। यसको पनि तपाईँहरूले एउटा यसो फोटो लिइदिनुहोस्। 5-7वटा पाइप अहिले हजुरहरूलाई म यहाँ देखाइदिन्छु, यहीँ पनि छ। यहाँ खानेपानी संस्थानले यतिसम्म फटाइ गरिरहेको छ कि अहिले सबै कलेक्सन गरेर त्यसमा हालिदिँदा कमसेकम टाइम टेबल आज एक टाइममा आउँदैन भने दुई टाइम गरिदिने अथवा दिन बिराएर दिने पनि त्यसरी गरिदिँदा पनि हुन्थ्यो नि।
दाइ तपाईँको नाम के हो?
तर उनीहरू छुट्टै यहाँ 8-10 घर मिलाउने, उनीहरू कमाउ धन्दामा लाग्ने अनि कमाउने उद्देश्य लाग्ने। अनि ल्याउनु धारा भन्छ, अब मेन पाइपमा हाल्ने त सबैले खान्थ्यो नि त पानी त। त्यसरी गरेर लगेपछि अनि पानी कसरी आउँछ? हामी अन्तिममा बस्नेलाई त मेन पाइपमा त पानी कमिया परिरहेको छ, पानी खानु पाएको छैन। 5-7 वर्षै भइसक्यो हामीलाई।
सीमित व्यक्तिहरूलाई मात्रै बोलाएर गर्ने कि
त्यो फेरि भन्नु त, त्यो सर्वपक्षीय भेलामा चाहिँ
सर्वपक्षीय भेला भनेर मेयर साहबले बोलाउनु भयो। बोलाइसकेपछि हामी पनि, म वडा अध्यक्ष म स्वयं पनि गएँ, उपस्थित भएँ, केही वडा अध्यक्ष पनि उपस्थित हुनुहुन्थ्यो होइन। त्यसपछि मेयर साहबले कार्यक्रम सुरु हुने बित्तिकै के भन्नुभयो भने आयोजनाको तर्फबाट पानीको विषयमा बोल्नुहोस् तपाईँ भनेर राजु पोखरेल जो इन्जिनियर हुनुहुन्छ अहिले योजना प्रमुख, उहाँलाई बोलाउनु दिएपछि उहाँले आफ्नो कुराहरू राख्न थाल्नुभयो। राख्दा राख्दै उहाँ भन्दै हुनुहुन्थ्यो हामी पानी खुवाउन सक्छौँ, तर खानेपानी संस्थान चाहिँ खानेपानी बोर्डमा आएर मर्ज हुन्छ भने हामी पानी खुवाउन सक्छौँ भनेर उहाँले त्यहाँ भन्ने बित्तिकै एकदम हो हल्ला हुटिङ भयो, त सक्दैनस्, त असफल भएको होस्, त फेल खाएको होस्, त यो झुट्टा कुरा नगर भनेर हुटिङ भएर उहाँलाई बोल्न पनि डिस्टर्ब गरियो।
कसले हुटिङ गर्यो?
त्यहाँ भेला भएका जनताहरूले त्यो चाहिँ एक पक्ष जो पहिलेदेखि नै उहाँहरू चाहिँ यो आइओडिपीको विरुद्धमा उहाँहरू पहिलेदेखि लागिरहनु भएको थियो, जो खानेपानी संस्थानले पानी खुवाउँछ भन्ने ग्यारेन्टी दिँदै हुनुहुन्थ्यो उहाँ त्यहाँ चाहिँ होइन, उहाँहरूको मात्रै समूह थियो। त्योदेखि बाहेक जो बोल्यो उहाँहरूलाई त्यो हुटिङ गरेर उहाँहरूलाई बोल्न दिनुहुन्न थियो। संस्थानले भनिरहेको छ भने उसले त अहिले 10-20 लाख 20-30 लाख रुपियाँ 20 लाख पानी मात्रै खुवाइरहेछ नि त होइन। अहिले यदि उसले 3 करोड पानी चाहिन्छ भनेको त उसले 16 घन्टाको लागि 12 घन्टाको लागि भनेर उसले भनेको होला। तर हामी धरानी जनतालाई, हामी 1.5 लाख जनतालाई 1 घन्टा मात्रै राम्रो पानी दियो भने हामीलाई पुग्छ भनेर हामी जनता भनिरहेको छौँ पटक पटक। हामीले 8 घन्टाको लागि भनेर भनेका छैनौँ, हामीले 12 घन्टा भनेका छैनौँ।
जसले खानेपानी माग गरो उहाँहरूलाई 12,010 रुपियाँको रसिद काटेर यहाँ पानी हामी दिन्छौँ भनेर जनताहरूलाई 12,010 रुपियाँको फर्म काटेर पैसा दियो। त्यस पछाडि 74 साल लाग्ने बित्तिकै फेरि पनि जनताहरूलाई जसलाई चाहिँ अब पानीको आवश्यक छ भनेर खानेपानीले चाहिँ फेरि 15,010 रुपियाँको रसिद काट्नुहोस् भनेर आह्वान गर्यो।
संस्थानले कि आइडिबी?
संस्थानले आइओडिपीले जुन त्यसको ऊ चाहिँ यहाँ धरानमै के अरे नगरपालिकामा छ, त्यहाँबाट चाहिँ काटिएको छ र पैसा चाहिँ उहाँले तुरुन्तै लिनु।
संस्थानले होइन,
त्यतिखेर मैले के भनेको थिएँ भने तपाईँले जसलाई पानीको आवश्यक परेको छ उहाँहरू 10 रुपियाँको फर्म भराउनुहोस्, 10 रुपियाँतिर फर्म भर्नुहुन्छ, बाँकी बक्को रकम जुन तपाईँले 12,000 या 15,000 भन्नुहुन्छ त्यो चिज तपाईँले जतिखेर पानी खाना दिनु जोड दिनुहुन्छ त्यतिखेर लिनु भन्दाखेरि हुँदैन, पैसा चाहिँ पहिले पहिले
त्यसको जिम्मेवार अब को? त्यसले त्यो जुन लिएको छ शुल्क लिएको छ, अब त्यो जनताहरूलाई जोसँग ल्याएको छ उनीहरूलाई पानी खुवाउने जिम्मा चाहिँ कसको?
यो त अब उहाँहरूले जान्नु, खानेपानीले
खानेपानी संस्थामा जाँदै हुनुहुन्छ यही कुरा अनुसार।
खानेपानी र अब आइओडिपी दुइटै
अनि पुरा आइयुडिपीले पैसा लिएको छ,
त्यो त उसले लिएपछि त उसले दिनु पर्यो नि त, पैसा चाहिँ उसले लिइहाल्ने
त्यही त पैसा खाने के अरे आइडिपी सेक्टरले लियो, अनि आन्दोलन खानेपानी संस्थानमा मोड्दै हुनुहुन्छ।
त्यो होइन, उसले जिम्मा लिएर हामीले खानेपानीमा
होइन, एउटा कुरो है सरहरू, म एउटा कुरो भन्नु हुँदा हुँदै तपाईँको यो खानेपानी संस्थाले क्याम्पभित्र तपाईँको कतिको पानी बेचेको छ?
ओके,
कुरो सुन्दाखेरि तपाईँको 90 लाखको त पानी यसले बेच्यो अरे खानेपानी संस्थाले।
दैनिक 7 लाख लिटर बेच्यो, हामीलाई यहाँ आधार छ।
हो, 90 लाखको पानी, 90 लाख पैसाको पानी चाहिँ उसले त्यहाँ त्यसरी बेचेको छ भनेपछि उसको कमाउ धन्दा कहाँ कहाँ रहेछ? हामीलाई चाहिँ यसरी पानीमा ढाकाकुलमा पार्ने, उतातिर बेच्ने, अनि उपभोक्ता समिति बनाउनु भन्छ, पाइप लिएर आइज भन्छ, पाइप हामी पैसा तिरेर हामी पाइप लिएर आउँछौँ, अनि उसले चाहिँ माथिबाट मिलाएर फेरि त्यही खर्च भएको भनेर चाहिँ उसले चाहिँ संस्थानमा लगाउँछ होइन।
मिलाएर खाने।
यसो कमाएको कारणले गर्दाखेरि यो अहिले हामी यो हालतमा पुगेछौँ। हामीलाई त पानी चाहियो नि, चाहे यो उहाँ मिलोस् चाहे ऊ उहाँ मिलोस्, जतासो हामीलाई पानी चाहियो।
जताबाट हामीलाई पानी चाहियो,
म अलिकति कुरा राख्छु ल।
हामी
सञ्चालन गरिरहेका छौँ र अहिले जुन वडा नम्बर 9बाट जुन एउटा जनताहरूको आन्दोलन पानीको सम्बन्धमा उठ्ने कुराहरू आइरहेको छ, यो आफैमा अत्यन्तै सराहनीय कुरो हो र उहाँहरूले जुन ढङ्गले एउटा निर्णय गर्नुभएको छ कि यो पानी नदिने संस्थानको अथवा पानी नदिने जुन अवस्थाहरू छ, धारामा पानी नआउने तर मिटर चाहिँ घुमिरहने अथवा त्यसको शुल्क चाहिँ तिर्नुपर्ने जुन अवस्था छ, त्यो अवस्थाको विरुद्धमा उहाँहरूले महसुल नतिर्ने भनेर जुन घोषणा गर्नुभएको छ अथवा गर्ने भनेर आन्दोलन गर्ने तयारी गर्नुभएको छ, त्यो अत्यन्तै सराहनीय छ। यो वार्ड नम्बर 9बाट यो एउटा उदाहरणको रूपमा सुरु भएको छ र यो जनप्रतिनिधिले आँट गर्नुभएको छ। यो पक्षको अत्यन्तै सकारात्मक रूपमा हामीले लिनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरो, यो उदाहरणलाई अन्य वार्डका मान्छेहरूले पनि, वडा अध्यक्षहरूले पनि जनताको पक्षबाट बोल्नुपर्छ र उदाहरणको रूपमा लिनुपर्छ भन्ने एउटा पक्ष हो। अर्को कुरो, अहिलेको पानीको अवस्था के छ त, वर्तमान मौजुदा अवस्था भन्ने बारेमा पनि एउटा अध्ययन र विश्लेषण गर्नुपर्छ भन्ने एउटा कुरो छँदैछ। र मैले थाहा पाए अनुसार अहिलेसम्म खानेपानी संस्थानको जङ्गलमा रहेको 6वटा पम्पमा एउटा मात्रै चलेको छैन, बाँकी 5वटा राम्रोसँगले रन गरिरहेको छ। र त्यस पछाडि खर्दु र सर्दुको पानी पनि छ। यति हुँदा हुँदै पनि धराने जनताहरू, वडा नम्बर 9 का जनताहरूले अहिले आन्दोलनमा उत्रिनुपर्ने अवस्था अत्यन्तै विडम्बनापूर्ण हो। होइन, पानी सुकेको छैन, पानी तानी पनि राखिएको छ जङ्गलबाट, 5वटा पम्पबाट है। पहिला दुईटा तिनवटा थियो अस्तिको केही समय अगाडि होइन, त्यतिखेरको भन्दा अहिले 5वटा पम्प चलिरहेको छ, खर्दु र सर्दुले पानी दिइरहेको छ र पनि काकाकुलको अवस्था भोगाउनु भनेको जनतालाई उनीहरूले नटेरेको, कुनै अर्थमा सम्मान नगरेको भन्ने बुझिन्छ एउटा कुरो हो। र अर्को कुरो के हो भने खानेपानी संस्थानले अघि उहाँले पाइपै लगेर तपाईँहरूलाई देखाउनु भयो एउटा एकातर्फ कुरो, अर्कोतर्फ हाम्रो उहाँले भन्नुभयो कि शिवजीले भन्नुभयो कि बिपी क्याम्पलाई पानी दिएर चाहिँ उनीहरूले पैसा कमाइरहेका छन्। यस्तै खालका कुराहरू त्यो एक खालको त मानवीय हिसाबले हेर्दा राम्रै पक्ष हो। अब बिपीसँगको कुरा जोडेर हेर्दाखेरि उसले धरानका आसपासका जलाधार क्षेत्रबाट पानी पनि लगिरहेको छ होइन, उसको आफ्नै अवस्थाहरू पनि छन् होइन।
आफ्नै पम्प छ।
त्यति हुँदाहुँदै पनि खानेपानी संस्थानबाट पानी लगेर बिक्री गरिरहेको र धराने जनतालाई पानी नदिरहेको अवस्था एकातिर छ। अर्कोतिर पानी नभएको होइन र यता आइडिपीले पनि पानी उत्पादन गरिरहेको छ होइन, के अरे 17 नम्बरको कुमियालबाट, यता तिनकुने जङ्गलबाट पनि गरिरहेछ। यी सबै पानीहरूलाई चाहिँ राम्रोसँगले व्यवस्थापन गर्ने हो भने नपुग्ने भन्ने कुरो छँदै छैन। अघि उहाँले हाम्रो अध्यक्षज्यूले भने जस्तो र हाम्रो साथीहरूले भन्नुभयो जस्तो हामीलाई 8 घन्टा होइन 1 घन्टा पानी देऊ न पुग्छ भनेका छौँ होइन। 1 घन्टा पानी दिने सवालमा यो कन्जुसाइ भइरहेको छ। र अहिले आन्दोलन उहाँहरूले जुन खानेपानी संस्थानको क्षेत्र अथवा खानेपानी संस्थानको विरुद्धमा लगिरहनु भएको छ, एउटा कारण के पनि हो भन्ने मलाई लाग्छ भने आइयुडिपीको त म्याद सकियो, अस्ति डिसेम्बर 31बाट त सकियो, 2019 डिसेम्बर 31बाट त सकियो। त्यसो भइसके पछाडि आइयुडिपीले जवाफ दिने अब कसले त आइयुडिपीको सवालका कुराहरू जवाफ दिने कसले भन्ने कुरो रहेन। अब खानेपानी संस्थान अहिले होल्ड गरिरहेको, उसले चाहिँ सञ्चालन गरिरहेको अवस्था र महसुल उसैले लिइरहेको अवस्थामा ऊ जवाफदेही हो भन्ने उहाँहरूको पक्ष हो। र अर्को कुरो तपाईँहरूले भन्नुभयो जस्तो धरान खानेपानी बोर्ड बनिँदैछ छ भने ऊ पनि जवाफदेही हुनुपर्छ। अब आइयुडिपीमा उसले देखाउनु पनि पर्ने होइन, उसले खानेपानी संस्थानलाई पनि देखाउने पनि होइन। उसले खानेपानी संस्थानले तपाईँको चाहिँ धरानकै जलक्षेत्रको धरानकै स्रोतहरू उपयोग गरेर पैसा कमाइरहेको छ। अनि धरानकै जनप्रतिनिधिहरू, धरानकै खानेपानी बोर्ड चाहिँ यो बारेमा मौन हुन्छ भने त्यो त निकम्मापन हो होइन। त्योतर्फ पनि हाम्रो वडा नम्बर 9 का साथीहरू लाग्न पर्यो। त्यो सवालमा पनि उहाँहरूलाई झकझगाउनु पर्यो। र धरान खानेपानी बोर्ड भनेको जनप्रतिनिधिहरू सम्मिलित बोर्ड हुने भएको कारणले गर्दाखेरि त्यसले जनतालाई राहत दिलाउनको निम्ति हर सम्भव हर प्रयास गर्नुपर्छ होइन। महसुल नतिर्दा के हुन्छ त भन्दाखेरि यो टेबल माथि र टेबल मुनिबाट जुन पैसा लिने जुन खानेपानी संस्थानको प्रवृत्ति हो, जसको कारणले त्यहाँ यहाँका चाहिँ कर्मचारीहरू समायोजन हुन मान्दैनन्, त्यसमा उनीहरूको सास प्रश्वास नै अथवा उनीहरूको खाने मुख नै बन्द हुनेछ। महसुल नै नतिरिसके पछाडि महिनाको 80-90 लाख रुपियाँ धरानी जनताले पानी नै नपिकन तिरिरहेको अवस्थाबाट उनीहरूलाई पैसा नतिरे पछाडि चाहिँ उनीहरूको मुख बन्द हुनेछ र त्यस पछाडि उनीहरू समायोजन हुनको निम्ति पनि एउटा बाध्यात्मक अवस्था सिर्जना हुनेछ भन्ने यो आन्दोलनको दबाब पनि हुन्छ भन्ने मलाई लाग्छ।